थेरी, कस्तो खालको सपना देखेँ। जहिले सपनामा मात्रै आउँछ, विपना चाहिँ कहिल्यै फर्केर आउँदैन, खालि सपना मात्रै आउँछ।
साउजी।
हजुर, म आएँ।
भाइ, चिसोमा के छ?
हजुर।
लिची जुस यताउता चिसो फ्रिजमा छ, दिनु त।
छ। ए हजुर, छ। चिसो दिने।
हजुर। माइली, सन्चै छौ?
ए दिदी नमस्ते। सन्चै छु। ए अनि सहरबाट कहिले आइपुग्नु भयो त नि दिदी तपाईँ?
भर्खरै आएको माइली म। गाउँतिर सबैलाई सन्चै होला के अरे। ल म त जान्छु ल है।
एकछिन बस्नुभयो हुन्थ्यो कि नि दिदी, यसो मोही सोही खाएर जानुभयो हुन्थ्यो।
भयो माइली, मलाई हतार छ, म जान्छु अहिले, गाउँमा पुग्न छ। ल म गएँ ल।
आफै सके गरौँ, नसके नगरौँ।
मेलाबाट आएको, घरमा कोही पनि छैन, भोक लागेर हैरान भइरहेछ। कहाँ गयो होला घरको ज्यानहरू त? यस्तो छ कि घरको ज्यानहरू त भोकले हैरान भइरहेछ। कहाँ गयो होला ज्यान?
के भयो साइला, के भयो? एक्लै बडबडाएर राखेको छ त।
घरको ज्यानहरू कहाँ गयो? म त ए दिदी नमस्ते,
नमस्ते।
कतिखेर आउनुभयो दिदी? धेरै पछि आउनुभयो यो गाउँमा। अनि सहरतिर सबै सन्चै होला नि?
हाम्रो सहरमा सबैलाई सन्चै छ, यहाँ तिमीलाई सबैलाई सन्चै होला नि?
अँ दिदी सन्चै छौँ। मेला गरेर आएको, घरमा नि कोही पनि नरहेछ, भोक लागिरहेछ। बसौँ न दिदी।
पर्दैन साइला, म जान्छु। म गाउँघर के कस्तो छ भनेर हेर्दै हिँडेको थिएँ म। अहिले त रमाइलो राम्रो भएर रहेछ, म अहिलेलाई जान्छु ल है साइला।
धेरै पछि आउनुभयो दिदी, गाउँको माया त लाग्दो रहेछ। जे भए नि आफ्नो गाउँ त माया लाग्दो रहेछ। हुन त मेरो गाउँै रमाइलो।
यो गोबर सोबर सोर्न पर्ने, बाख्राको सोत्तर तेरिका।
हेर यो कुँडो खाएर कति दिन भयो नसोरेको। एक्लो मान्छेलाई के गर्नु र? भैँसी बेचिदिनु भनेको दसैँमा किन्ने मान्छे पनि आएन, बर्बाद भयो। ल
दिदी नमस्ते।
नमस्ते।
अनि सहरतिर सबै सन्चै हुनुहुन्छ?
उता त सबैलाई सन्चै छ, यता सबैलाई सन्चै छ।
यतातिर पनि सबै सन्चै छ।
तर के हो नि भाइ?
तर के नि दिदी, गुरुबा आउनुभएको थियो अस्ति, उहाँ आएर त यहाँ गाउँमा त तहल्कै मचाउनु भयो नि। चिम्सी छ नि माथिको, हो चिम्सीसँग सल्केर उहाँले उधुमै गर्नुभयो र तपाईँ आउनुभयो, एकदम ठिक गर्नुभयो।
ए पोख्ते चेम्सीलाई मैले जानेको छु। अब अरू के के गर्यो भाइ त्यसले?
ए दिदी, उहाँले यो गाउँमा आएर के गर्नु भएन, उहाँले त साह्रै उत्पत्तै मचाउनु भयो नि। त्यो सब कारण नै चिम्सीको हो।
ए हो, त्यसो भए पो त्यसलाई मैले अबदेखि जानेको छु त्यसलाई मैले।
के हो केटा हो तिमीहरू, दिदी आउँदाखेरि पनि नमस्कार गर्नु पर्दैन? त्यति ठुलो मान्छे आउँदाखेरि पनि तिमीहरू।
चिने पो नमस्ते भन्नु र, अब चिन्दै चिनेको छैन।
दिदी नबिर्सिनुहोस् है, मैले भनेको कुरो एकदम साँचो हो। अहिले चिम्सी त्यतै गाउँतिरै होला।
दसैँ गयो, तिहार पनि नजिक आइसक्यो। होइन, यो हाम्रो घरको आमा छोरा कहाँ गएको हो यसरी? किन मलाई यसरी एक्लै छोडेको होला? हे भगवान, म एक्लैले के गर्ने यहाँ? बाख्रा छ, भैँसी छ, कसले हेर्ने हो, के गर्ने हो? तिनीहरूलाई आनन्द छ, सहरमा बस्या छ, एउटा देवरकोमा एउटा काकाकोमा बसेछ, खाँदै बस्यो। यहाँ आफू एक्लै कस्तो जुनी लिएर आएछ।
होइन हौ काका, के भयो? किन एक्लै बोल्दै बस्नु भएको?
यतिकै हो फुलमती, बस।
होइन हौ काका, किन एक्लै बोलिराख्नु भएको? के भयो तपाईँलाई?
के गरौँ त फुलमती, अरू धेरै मानिससँग कुराकानी गरौँ भने म एक्लै छु। एक्लै मानिसले एक्लै आफैसँग कुरा नगरेर अरू कोसँग कुराकानी गर्नु त? यी म एक्लै कुरा गर्दै बसिरहेँ।
ए हो र काका? अनि भात खानुभयो त हजुरले?
के को भात खानु नि फुलमती, कसले पकाइदिएर खाने हो? म त घरको काम सकाएर बसिरहेको, अनि त्यत्तिकै मनको वेदना बोलिरहेको थिएँ, अनि त आइपुग्यो। अनि तैँले खाइस् र?
काका, खाएर आएको। अनि नि काका, जे जस्तो भए पनि एक छाक भात त पकाएर खानुपर्छ के। भोलि तपाईँलाई केही भइहाल्यो भने हेर्ने मान्छे कोही पनि छैन, त्यही भएर एक छाक भात त पकाएर खानुपर्छ के। अनि जे जस्तो भए पनि तपाईँको मनको कुरा काकी दाईले बुझ्नु भएन त के गर्नु? चिन्ता नगर्नु, एक दिन सब ठिक होला नि।
के गरौँ त फुलमती, बुढो मान्छे, भान्सामा भात पकाउन पनि गाह्रो, दुःख सुख गरेर बिहान एक गिलास चिया पकाएर त खाएँ, अनि काममा निस्केको, थाकेर आएर बसिरहेको। अनि भन त, विशेष गरी मलाई के कुरा भन्न थियो?
काका, म तपाईँलाई एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
काका, तपाईँले बेलेलाई देख्नु भएको थियो? बेलेसँग भेट नभएको नि कति दिन भइसक्यो।
अनि बेले कहाँ गएको थियो र? मैले त देखेको छैन, अस्ति दसैँमा पनि आइएन। अनि तिमीहरूसँगै हो के हिँड्ने, चिम्सीकोतिर होला, त्यतातिर जाऊ न हेर्नलाई।
त्यहाँ नभएर त यहाँ आएको काका। अस्ति त्यसले मलाई मुटुमै गर्ने गरेर वचन लगाएर गएको, अनि त्यस दिनदेखि भेटै भएको छैन।
हो र? त्यसले त्यस्तरी भन्यो? त्यो मान्छे त्यस्तो त थिएन, कि त्यसलाई कसैले उचालिदियो र हो? अनि तिमीले त्यसलाई केही भनेनौ?
अह काका, केही नै भनिनँ। मेरो जीवनमा जे भएको हो त्यही मात्र भनेको थिएँ। म सानै हुँदाखेरि मेरो फुपू गोसाइले उहाँको छोराको लागि मलाई माग्नु भएको रहेछ। अनि अहिले म ठुलो भइसकेँ, अब साँच्चीकै बिहे गरेर उहाँको घर लानलाई मलाई हेर्न आउने भन्नुभएको थियो अस्ति, तर केही काममा बिजी भएर भ्याउनु भएनछ। अनि अस्ति तिजमा कुर्ता सुरुवाल लगाएको थिएँ, अनि फोटो पनि खिचेको थिएँ। अनि बाआमाको करकापले फोटो पठाइदे कि पठाइदे भनेर पठाएको, अनि त्यही कुरा नै बेलेलाई भनेको, त्यति कुरामा नै वचन लगायो।
ए, त्यसले त्यस्तो कुरामा त्यसरी वचन लाएर गयो? होइन, कस्तो बिहोरा भयो त नि त्यसको। बिहा गरेर गएको छैन, मन पराएको छ तिमीलाई त्यसले, अनि तिमी पनि त्यसलाई मन पराउँछौ। बाबुआमाले दिएको कुरा रहेछ, अनि तिमीले त्यसलाई मन पराउँदैन भने सकियो त। किन त्यसले त्यसरी रिसाउनु पर्यो त्यो? पख, तिमी नआत्त्यौ, त्यसलाई भेटेपछि म सम्झाउँछु। यो तिहारमा त आउला नि देउसी खेल्नलाई, तिमी नआत्त्यौ है।
ल ल काका, त्यसलाई भेट्नुभयो भने राम्रोसँग सम्झाइदिनु है एकचोटि। अहिले म पनि जान्छु, घरमा पनि बाआमाले खोज्नु भयो होला। गएँ है काका।
ल ल, राम्रो जाऊ, तिमी नआत्त्यौ है।
हुन्छ।
कालु, के छ तिम्रो हालखबर?
ठिकै छु गुरुआमा। अनि सहरबाट कहिले आउनुभयो नि तपाईँ?
म हिजो आएको, यसो गाउँघरतिर यसो हेरेर तिमीसित नि यसो भेट भएर जाऊँ भनेर आएको म त।
अनि बस्नुहोस् न त, कति कामले आउनुभएको थियो पनि, अब भेट्ने कुराकानी गर्नुभयो।
काम त के भन्नु नि, त्यही पैसाको काम त हो नि।
भन्नु, के को पैसा भन्नुभएको र? अनि कुन पैसाको कुरो गर्नुभएको तपाईँले? मलाई थाहा छैन त। तपाईँहरू त्यत्तिकै पैसा माग्दै नआउनुहोस् है यहाँ। मसँग राम्रो कुरो गर्ने भने ठिकै छ, त्यो पैसाको बारेमा चाहिँ मसँग कुरो नगर्नुहोस्।
हेर हेर यसले बुचबुचाएको, त जेलमा पर्दाखेरि तेरो बुढीले 5 लाख रुपियाँ लगाएको छ हामीसित, त्यो ऋण तिर्ने होइन?
तपाईँहरूले जहिले पनि धमिलो पानीमा माछा मार्ने प्रयास नगर्नुहोस्। यो त तपाईँले सिधै धमिलो पानीमा माछा मारेको जस्तो भयो। म जेलमा जाने अनि तपाईँहरूले 5 लाख रुपियाँ पैसा दिएको छ भन्ने, मेरो बुढी त आएको छैन। त्यो समयबाट मेरो बुढी आएको छैन। तपाईँको बुढाले मेरो बुढीलाई गायब गरेको छ, हराइदिएको छ। अझै मसँग आएर 5 लाख रुपियाँ पैसा माग्ने? मसँग छैन त्यो पैसा, मैले कहाँबाट दिनु? तपाईँहरू त्यो नहुने कुरा लिएर नआउनुहोस्। मसँग राम्रो कुरा गर्ने भने आउनुहोस्, नत्र भने यस्तो कुराले त म मान्दिनँ।
ल्याउने बेला जिउ जिउ भनी भनी ल्याउने, अहिले तिर्ने बेला तिर्दैन भनेर सुख पाइन्छ? पाइन्न। त्यो पैसा आज र भोलि जसरी पनि मलाई तिर्न पर्छ, नै त पनि मैले यो घरमा तालचा लगाइदिन्छु, 2 दिनभित्रमा खाली गरिदिन्छु।
ल लगाएर हेर त, यहाँ आएर चाबी लगाएर मात्रै हेर्न, मैले के गर्छु भने मैले जानेछु। चिम्सी, घर आँगन सरसफाइ गरिराखेको हो कि हो?
हजुर काका, एकदम फोहोर भएको रहेछ अनि सरसफाइ गरेर बसिरहेको छु।
ए ल ल चिम्सी,
अनि काका कति कामले आउनुभयो त?
कति कामले हुन नि चिम्सी, अब घरमा एक्लो मान्छे, अब खानेकुरा बनाएको छैन, यसो चिम्सीसँग चिया सिया खानु पाउँछ कि भनेर आएको।
ए हो र काका, त्यतातिर बस्दै गर्नु न, म यहाँ थोरै छ बढार्न बाँकी, यो बढाएर चाहिँ अनि चिया बनाएर खाम्ला नि दुइटैले।
ल ल चिम्सी, यो सरसफाइ गरेर तिमी आऊ न, म बस्दै गर्छु है।
हुन्छ काका। आज कस्तो चाहिँ साइडमा आउनुभएछ भने नि, चिनी सकिएको साइडमा आउनुभएछ। हेर त, चिया पकाएर खाम्ला भनेको पसल जान नि पाएको छैन, दोकान पनि माथि टाढा छ, फुर्सदै भएको छैन। कस्तो अप्ठ्यारो लाग्यो काका मलाई त।
ठिकै छ चिम्सी, अप्ठ्यारो मान्नु पर्दैन, खानै पर्छ भन्ने छैन नि त।
म त यसो तिमीले बनाएको छ कि बनाएको बेलामा खान पाउँछ कि भनेर आएको मात्रै हो। तिमी चिन्ता नगर, भइहाल्यो नि। बरु अर्को हालखबर के छ?
अरू त एकदम ठिकै छ भन्नुपर्छ काका, के गर्नु यस्तै हो, एक्लै छु। बिहान उठे काम गर, बेलुका काम गर, दिनभरि काम गर, मेलापात यस्तै हो काका।
के गरौँ त चिम्सी, यो दुनियाँमै नपरेको दुःख तिमी र मलाई परेको छ। उता तिमीलाई तिम्रो बुढोले छोडेर कोइला खानीमा गएर आनन्दले बसिराखेको छ। के गरेछ, कसो गरेछ, आफ्नो बुढीले खायो कि खाएन, के खायो के लायो उसलाई थाहा छैन। कति वर्ष भयो मलाई त थाहा छैन, त्यो तिमीलाई थाहा छ। मेरो पनि हेर्न, मलाई छोडेर सहरमा गएर देवरसँग बसिरहेछ, देवर देउरानीसँग। छोरो पनि त्यस्तै त्यतै गएको छ अरे। यहाँ म पनि एक्लै। यिनीहरूले गाउँलाई माया गर्दैन। हेर, गाउँलाई माया गर्ने भनेको तिमी हामी जस्तो मान्छेले मात्रै हो। उनीहरूलाई त रमाइलो रमझम चाहिएको छ। तिमी चिन्ता नगर, म पनि अब घर जान्छु, गएर त्यहाँ खानेकुरा पकाएर खानु पर्ला। तिमी पनि पकाएर खाऊ। अनि तिहार आउँदैछ के अरे, तिहारको लागि के कस्तो चाँजो पाँचो गर्दैछौ तिमीले?
के चाँजो पाँजो हुने हो र काका, गोजीमा एक रुपियाँ पैसा छैन। उता भाइले यसपालिको तिहारमा चाहिँ दिदी जसरी भए नि आइजाइ भनिरहेछ, जानु पर्ला नि। त्यहाँ खोरमा एउटा कुखुराको भाले छ, त्यही भाले अनि गोडा साह्रै गोडा सेल बनाएर जाने विचार गरेको छु काका। यस्तै हो अब। अनि काका, तपाईँलाई चाहिँ टिका लगाइदिने मान्छे कोही छन् कि छैनन् त?
छ चिम्सी, छ न त, काकाको छोरी छ के अरे? मैले यसपालि टिका लगाइन्न होला। कति वर्ष भयो तिहार नआएको, बुढी भइसक्यो होला, लाउनु त रहर थियो नि। त्यो पनि आफ्नै बाउ आमाले जन्माएको जस्तो नहुने रहेछ कि, काकाकोले जन्माएको के अरे। मलाई त तिनले पनि हेला गर्छ। यसपालि म टिका नलाउने होला, तिमी जाऊ, त्यो धेरै दाजुभाइलाई रक्सीहरू नदेऊ, ठिक्कसँग देऊ, धेरै खाएर पनि हुन्न कि, कुरा बुझ्यौ?
हुन्छ हुन्छ काका, रसी धेरै लिएर जान त आफूसँग पैसा छैन, त्यहाँ एक बोतल जति छ त्यसैलाई जोगाएर राख्नु पर्ला, अनि त्यही लिएर जानु पर्ला काका। के गर्नु, धेरै रसी खाएर नि के गर्ने हो, यसो बाचा नामको मात्रै लिएर जाने हो। अनि काका तपाईँ आज यहीँ बस्नु है, म खाना बनाउँछु, अनि खानासाना खाएर जानु होला।
भयो चिम्सी, म घरै गएर पकाउँछु। अब एउटा बुढो मान्छे धेरै पनि खान्छ, कति खाने हो र, यति खाने हो, गएर आफै पकाउँछु, तिमी पकाएर खाऊ। अहिले यहाँ बसेर खाना नखाऊ, म जान्छु है, तिमी चिन्ता नगरी बस।
हुन्छ काका, अब मान्नु भएन त, राम्रोसँग गएर तातो जति रुच्छ यति पकाएर खानु।
ल त ल, ल बस है त, म गएँ।
हुन्छ काका, हुन्छ, हस्।
चिम्सी, छिट्टै आइज हल्का बाहिर।
को कराउने? ए दिदी पो हुनुहुँदो रहेछ। अनि किन कराउनु भएको दिदी? आउनु नि यतै बसेर सल्लाह गरौँ। किन रिसाउनु भएको दिदी? आउनु न, बसेरै कुरा गरौँ। मैले त्यस्तो रिसाउनै पर्ने के गरिदिएको छु र तपाईँको?
गुरु तेरो को हो भन त? के छैन लाग्छ तेरो गुरुसित भन त? कि मेरो कान्छी हुन आउन खोजेकिस् त? गाउँभरि घर सुन्छ त तेरो हल्ला कति छ?
दिदी के भएर किन झगडा गर्नुभएको त्यतिकै? अनि तपाईँ चाहिँ को? दिदीसँग त्यतिकै किन झगडा गर्नुभएको?
ए क्रिस्टी, त किन जाने बाँकी बिचमा आएर बुझिस्? यसले के गल्ती गरेकी छ तँलाई थाहा छ? यसले मेरो लोग्ने खोज्न लागेकी छ।
होइन, तपाईँहरू किन झगडा गर्नुभएको हो र? गुरुआमा, चिम्सीले के गरिदियो र त्यस्तो? अनि तिमीले चाहिँ घरमा भर्खर आएको पाहुनालाई किन यस्तो रिस उठ्ने बनायो? के भएर?
के हुनु र काका? मैले यसको बुढो खोज्न लाएँ अरे। म त्यस्तो छु त काका? यसको बुढो खोसौँला जस्तो छु म? जे पाए त्यो बोलिरहेछ। अनि यसले रिस उठाएपछि अनि मलाई रिस उठ्दैन?
ए अझ यस्तो छैन भन्ने? त जस्तो यो गाउँमा बेसी कोही छैनन्, बुझिस्? अनि म यस्तो चोखै छु भनिस् तैँले? तँलाई पख, तँलाई म फेरि पनि एक दिन म आउँछु,